संसारमा प्रेम मात्र यस्तो खाजा हो जुन जति खायो त्यति मिठो हुन्छ। नमस्कार। किताबका कुरामा आज यही कुरा आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएका, फेसबुकमा पनि र निकै धेरै चर्चित किताबहरू प्रेमका बारेमा बजारमा पाठकहरू समक्ष पस्कनुभएका लेखक अश्विनी कोइरालासँग हामी छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
प्रेमका विषयमा निकै ज्यादा लेख्नुहुन्छ,
रुचि हो।
पत्रिकामा निकै वर्ष लेख्नुभयो नि प्रेमका कुरा,
20 वर्ष लेखेँ करिब करिब।
20 वर्ष लेख्नुभयो।
हजुर।
म लभ गुरु नै हुँ भनेर घोषणा गर्नुभएको छ।
मैले आफूले त घोषणा गरेँ होइन, तर अरूले लभ गुरु भन्नुहुन्छ मलाई।
कति मान्छेमा प्रेमका आधारभूत समस्या के पाउनुभयो?
खासमा प्रेमको बुझाइ एकदमै सामान्य, प्रेमको अनुभव गर्ने किशोर उमेरमा हो, किशोरदेखि 30 उमेरमा नहुने पर्ने हो।
तर प्रेम त्यो मात्र हुँदैन नि। तपाईँ प्रेमको विषयमा चाहिँ चाहे त्यो स्त्री र पुरुषको बिचको त्यो आकर्षणको अथवा विवाहसँग वा यौनसँग जोडिएको प्रेम मात्र होइन कि यसको प्रेमका त समग्र अरू पाटाहरू बारे तपाईँसँग कुराकानी गरे कि गरेनन्?
छ छ छ गर्छन्। खासमा के हो भने प्रेम त समग्रको प्रेम हो, तर मान्छेले हामीले बुझेका छैनौँ। जस्तै मलाई प्रश्न यो आउँछ, प्रेमको बारेमा किन केटा र केटीको मात्रै लेख्नुहुन्छ तपाईँ, केटाकेटी किन चासो, तपाईँ अरू प्रेमलाई किन महत्त्व दिनुहुन्न भन्नुहुन्छ क्या। उहाँहरू प्रश्न गर्नलाई एउटा कुरो के थाहा छैन भने हामी आमा बाबुलाई प्रेम गर्छौँ, साथीभाइलाई प्रेम गर्छौँ, दिदीबहिनीलाई प्रेम गर्छौँ, तर म पहिले आमाबाट सुरु गर्छु। आमा मैले मागेर पाएको होइन, मैले दुःख गरेर पाएको होइन, आमा मलाई जन्माउनुहोस् एकदमै म तपाईँको हालेको हो जन्मेको होइन।
निवेदन हालेर जन्मेको होइन भने।
माया त एकदम कञ्चन हुन्छ, तर आफूलाई थाहा नभइकन म आमाको कोखबाट जन्मेँ र मलाई थाहा हुनुभन्दा अगाडि आमाले यति माया गर्नुभयो मलाई कि जुन कुरो जे बढी हुन्छ त्यो सामान्य लाग्छ, पछि आमाको महत्त्व पछि थाहा हुन्छ, तर सानामा त्यो महत्त्व थाहा हुँदैन, किनभने त्यो सित्तैमा पाइयो। तर युवाले युवती, युवतीले युवा, यस्तो चिज पऱ्यो पहिलोचोटि माग्नु पऱ्यो क्या, प्लिज म तिमीसँग प्रेम गर्छु भनेर उसले त्यसको लागि दुःख पाउनु पऱ्यो। अनि जुन कुरा दुःख गरिन्छ त्यो कुरोमा जस्तो जागिरको पैसा जति लोभ हुन्छ, आमाबाउले दिएको पैसाको लोभ त्यति हुँदैन होइन। त्यसै गरी त्यो प्रेमको किन त्यसको महत्त्व बढी भयो भने त्यो प्रेम त सामान्य प्रेम हो, तर आफूले दुःख गरेर पाएको हुनाले अथवा पाउन खोजेको हुनाले त्यो अनि प्रश्न प्राप्त हो।
आफूसँग नभएको कुरा प्राप्त गर्दा गरे।
प्रश्नकर्ताले यो एङ्गल बुझ्नु भएको छैन अथवा उहाँको यो अध्ययन भएको छैन। हुन त मैले अध्ययन गरेर त्यो कुरो थाहा पाएँ, किन त
तर बजारमा अलि ज्यादा प्रेम यौन यस्ता विषय लेख्यो भन्यो भने बिक्छ भनेर अश्विनी कोइरालाले लेख्यो भन्यो भने के हुन्छ?
संजोगले म त्यो विषयमा परेँ। कसैले राजनीति लेखिराख्नु भएको छ, कसैले चाहिँ प्रगतिवादी साहित्य लेखिराख्नु भएको छ, आफ्नो रुचिको कुरा हो। मैले चाहिँ बिक्री हुन्छ भनेर लेखेको होइन, आफ्नो रुचिको
यद्यपि तपाईँ नेपालका गणनायोग्य निकै धेरै बिक्री बिकाउ गर्ने आफ्ना पुस्तकहरू धेरै बिक्री भएका लेखकहरूमध्ये पर्नुहुन्छ, यसमा कुनै तालमेल छ?
हो। अब संजोग भनौँ, मेरो हरेक किताब 10,000 भन्दा बढी बिक्री हुन्छ, त्यो संजोग हो। मैले चाहिँ 10 बढी बिक्री हुन्छ भनेर सुरु गरेँ नि कि जतिखेर किताब निस्कियो पहिलेदेखि नै त्यो त्यसरी बिक्री हुने सुरु थाल्यो।
बिक्री हुन थाल्यो।
अनि पछि थाहा पाएँ मेरो किताब बिक्री हुनुमा एउटा त मैले आफ्नो जहाँ लेख्थेँ साप्ताहिक त्यो खालकोमा बढी पाठक भए, ठुलो पाठक समूहसँगले म मेरो नामसँग परिचित हुनुभयो र म लेख्छु भन्ने थाहा भएपछि मेरो किताब स्वतः बिक्री भयो एउटा। अनि एउटा विषयवस्तु कस्तो पऱ्यो नि युथलाई मनपर्ने, अनि के पनि थाहा भयो भने यसले लेखेको कुरा चाहिँ प्रेम, विवाह र यौन सम्बन्धी र महिला सम्बन्धी कुरामा चाहिँ अथेन्टिक हुन्छ, यसले अध्ययन गरेको छ भन्ने अलिक अध्ययन
तर धेरै सजिलो लेख्यो अश्विनी कोइरालाले भनेर कसैले भन्यो भने त्यो सही हुन्छ कि गलत हुन्छ?
गलत हुन्छ। सजिलो गरी चाहिँ लेख्छु, पठनीय, अलिकति सजिलो गरी चिनी जसरी घुलमिल हुने, दुधमा पनि घुल्ने पानीमा पनि घुल्ने, अलिकति सजिलो गरी लेख्छु। तर मेरो कुरा सजिलो हुन्छ भन्ने होइन। पछिल्लो प्रेमालय पढिसकेपछि धेरै युवा युवतीले कस्तो गाह्रो, कस्तो कस्तो अप्ठ्यारो किताब ल्याउनु, यत्रो युनिभर्सिटी खोल्नुभयो प्रेमको, हामीलाई त्यो पाठ्यक्रमै दिनुभयो। एउटा हामी त स्कुलमा कलेजमा पढ्दा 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 वाक्क भएको, अब चाहिँ कलेजमा ल्याएर हालिदिनु भयो, यो त गाह्रो हो भन्थे। अब भनेपछि त्यो प्रेम भनेको सजिलो हुन्छ भन्ने कुरा चाहिँ होइन।
तर प्रेमको विद्यालयको जुन तपाईँले प्रेमालय तपाईँको पछिल्लो उपन्यास छ, प्रेमको विद्यालयको जुन कुरा गर्नुभएको छ, के हो त्यो प्रेमको विद्यालय?
हजुर।
तपाईँलाई किन त्यसको खाँचो महसुस भयो?
अब यो मैले पटक पटक भनेको छु, म तपाईँलाई दोहोऱ्याउँछु यसमा कि संसारमा राजनीतिशास्त्र पढाइ हुन्छ, अर्थशास्त्र पढाइ हुन्छ, मानवशास्त्र पढाइ हुन्छ, विभिन्न किसिमका शास्त्रहरू कति पढाइ हुन्छ, विज्ञान, अध्यात्म, के अरे कृषि, इतिहास, भूगोल, कति छ कति होइन।
इतिहास, भूगोल,
1784वटा मैले टिपोट गराएको थिएँ, यहाँ किताबमै छ। शिक्षकले के भन्छ भने यतिवटा विषय पढाइ हुन्छ, प्रेम विद्यालय छैन।
अनि यसको प्र्याक्टिस नभएको होइन, जर्मनीमा अनि एथेन्समा अमेरिकाका के इन्स्टिट्युटको रूपमा सुरु भएको छ प्रेमको।
प्रेमको
तर त्यो चाहिँ बाइबलमा प्रेमको कुरा छ, त्यो अलिअलि त्यसलाई आधार बनाएर इन्डाइरेक्टली धर्मको कुरा मिसाएर पाठ्यक्रम बनाइएको छ जो विदेशतिर हुन्छ।
उतापट्टि। तर प्रेम भाव त तपाईँ जति धर्मशास्त्रका किताब पढ्नुहोस् वा राजनीति शास्त्रका किताबहरू पढ्नुहोस्, मानवीय सेवाका लागि कुरा गर्ने सबैले प्रेमकै कुरा गरेका होइनन् र?
गरे त हुन्छन् हो, तर त्यसको पाठ्यक्रम चाहिँ रहेनछ। प्रेम भनेको के हो, कहाँदेखि कुन कुरा प्रेम हो, कुन कुरा स्वार्थ हो, अनि संसारको उत्कृष्ट प्रेम कथाहरू कहाँ कहाँ छन्, ती किन उत्कृष्ट भए, साहित्यमा भिन्नै पढाइ हुन्छ, सिनेमामा पनि प्रेम पढाइ हुन्छ, सिनेमाको क्याटेगोरीमा पढाइ हुन्छ, साहित्य पनि पढाइ हुन्छ, अनि ठुल्ठुलो राजनीतिक शास्त्रमा पढाइ भने राजनीतिशास्त्रीका प्रेमका कोणहरू पढाइ हुन्छ, तर समग्र एकै ठाउँमा चाहिँ प्रेम पढाइ हुँदो रहेनछ। अनि मलाई त्यो अध्ययन गर्ने क्रममा, म त अध्ययन गर्दै लेख्दै, अब मेरो कामै त्यो लेख्ने हो भएको हुनाले अध्ययन गर्दै गएँ। अध्ययन गर्दै गर्दा कहीँ पनि प्रेमको विश्वविद्यालय छैन। अनि अब विश्वविद्यालय खोल्दा के होला प्रेमको?
प्रेमको
अनि
त्यहाँ पढाउने के मेथोडोलोजी चाहिँ कस्तो कल्पना आउँछ तपाईँलाई? प्रेम पढाउँदा कसरी पढाउने, यसै गरी लेक्चर दिने कि
अब यसै गरी अब त्यसको पाठ्यक्रम हुन्छ। जस्तै गरी उदाहरणको लागि प्रेमको एउटा नियम छ भन्ने म फेसबुकमा राख्छु नि, त्यो कलेक्सन गरेँ सुरुमा त प्रेम भने के हो, प्रेम कसरी आमा
राख्नुहुन्छ? जस्तै मैले सुरुमा भने जति खायो त्यति मिठो हुने खाना एक मात्रै, त्यो चाहिँ प्रेम हो भनेर
मिठो हुन्छ, खाना एक मात्रै, अब यस्तो हो होइन। जस्तो प्रेम भनेको तपाईँ कहिले आउनुहुन्न नि, तपाईँलाई मैले स्नेह गरेँ भने आज स्नेह गरेँ भने आजले पुग्दैन, अझ बढी माया गरोस् भने त्यो बढाउँदै जस्तो भोक चाहिँ बढ्दै जान्छ होइन। यस्ता नियमहरू मैले करिब करिब 500-700 नियमहरू पहिले लेखेको छु, लेख्दै गएँ, किनभने त्यो अध्ययन गर्दै गएँ, पाएँ, लेखेँ। अनि ती कलेक्सन भएको थियो एउटा कुरा। अनि मलाई के लाग्यो भने किन यो युवा युवतीको प्रेम चाहिँ बढी चासोको विषय, अरू प्रेम किन मान्छेले हेर्दैनन् भन्दा मैले यो कुरा थाहा पाएँ कि ए अरू प्रेम चाहिँ मागेको सित्तैमा पाइएको रहेछ। इभन मित्र मित्रको प्रेम पनि हामीले अचानक भेटियो, राम्रो लाग्यो, एकअर्कामा त्यो मिल्यो। तर यो प्रेममा चाहिँ के भन्छ माग्नु पऱ्यो क्या, म तिमीसँग बिहे गर्छु, म तिमीलाई सुख दिन्छु, अनि उसले पनि यो विश्वास गर्नु, अनि विभिन्न अलिक बढी लेनदेन, बढी दायित्व निभाउनु पर्ने, अरू समाजसँग सेक्रिफाइस गर्नुपर्ने विभिन्न कुराहरू यहाँ जोडिँदो रहेछ।
विश्वास पनि गर्नु पर्यो। तपाईँले लेनदेन भन्ने शब्द प्रयोग गर्नुभयो, यो प्रेम हो कि व्यापार हो लेनदेन?
हो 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 यस त्यहाँ लेन हो, यसै यही भएर यो बहुत जटिल कुरा हो। त्यही भएर किन विश्वविद्यालय खोलेन भनेको यही जटिल कुरा हो। कसैले लेख्न बस्यो, यदि विश्वविद्यालय खोल्यो भने त्यो जति यो उसमा त ठिक
अनि पाठ्यक्रम चाहिँ कस्ता हुने त? ल विश्वविद्यालय खोल्यो, त्यहाँ के पढाउने? जस्तै पहिलो विषय के होला, दोस्रो घन्टी के होला, तेस्रो घन्टी के होला, फर्स्ट पेपर केमा दिने, यसको तपाईँ अलिकति आफ्नो सुनाउनु त कल्पना।
ओहो ओके। मलाई लाग्छ यदि मैले खोलेँ भने एउटा सानो त मैले यहाँ खोलेको छु, म भिसी भएँ
तपाईँ भिसी हुनुभयो, नेपाल प्रेम विश्वविद्यालयको भिसी हुनुभयो, लु भन्नुहोस् तपाईँको पाठ्यक्रम तपाईँ कसरी?
त्यो पहिले त प्रेमको परिभाषा, जस्तै अर्थशास्त्रको परिभाषा भनिन्छ नि, राजनीतिशास्त्रको परिभाषा, प्रेमको परिभाषा त्यहाँ सुरु हुन्छ। संसारमा प्रसिद्ध परिभाषा कसले दिए, अनि प्रत्येकको परिभाषा आउँछ एउटा च्याप्टर परिभाषा। त्यो परिभाषा पढिसकेपछि एउटा टेन्टेटिभली प्रेम भनेको के हो भन्ने बुझिन्छ नि त। अब त्यो दोस्रोमा चाहिँ प्रेमको नियम होला, के के भएपछि प्रेम हुन्छ, प्रेमको अपवाद होला, प्रेमको व्यवहारिक पक्ष होला, प्रेमको राजनीतिक पक्ष होला, आर्थिक पक्ष।
प्रेम हुन्छ।
अब तपाईँ भित्रभित्र आर्थिक पक्ष छ नि त प्रेमको, आर्थिक दायित्व निभाउनु पर्ने भयो होला, अथवा तपाईँलाई प्रेम गर्नुहुन्छ भने तपाईँको कर्तव्य के के हो त, त्यसमा यो अहिले पुँजीवादी भएकोले त्यो आर्थिक कुरा होला, समाजशास्त्र जोडिएला प्रेममा, त्यो प्रेम कसरी त्यो समाजशास्त्रमा फिट हुन्छ त्यो होला। भनेपछि यो प्रत्येकलाई म जोड्दै जोड्दै त्यसमा राजनीतिशास्त्र जोड्थेँ, समाजशास्त्र जोड्थेँ, अर्थशास्त्र जोड्थेँ, नैतिक मूल्य मान्यतालाई जोड्थेँ यसरी। अनि हाम्रो परम्परागत जङ्गलदेखि हामी पूर्व मानव बानरदेखि मानवसँग आउनुको त्यसको विकासक्रम जोड्थ्यौँ होला। प्रेमको पुरानो सिस्टम के थियो, बिहेको सिस्टम के थियो, अहिले कसरी चेन्ज भयो, यो सबै गरेर एउटा टोटल बनाउँथेँ। त्यो बनाउँदाखेरि एउटा आइएदेखि अथवा भनौँ +2देखि मास्टर डिग्रीसम्म र त्यसको थेसिस गर्ने सम्म पुग्न म चाहिँ गर्न सक्छु जस्तो लाग्छ होला।
देखि पिएचडी नै पुग्ने भयो नि।
त्यसमा चाहिँ एउटा विज्ञ समूह गठन गर्नु पर्ला, राजनीति शास्त्रको कोणबाट हेर्ने एउटा मान्छेलाई खटाउँला, अर्थशास्त्रको खटाउँला, तर म चाहिँ यो कोणबाट तपाईँहरू खोज्नुहोस् भन्थेँ।
चाहिएला। यसको उद्देश्य चाहिँ हरेक शिक्षाका पछाडि केही उद्देश्य हुन्छ। तपाईँले यो किन आवश्यक छ वा खाँचो छ भन्ने कसरी महसुस गर्नुभयो, के हो?
किनभने प्रेम बिना संसार एक पाइलो पनि चल्दैन। तपाईँ अहिले
तर चलेकै छैन अहिले, प्रेम विश्वविद्यालय छैन, संसार त चलेकै छ, संसार पनि चलिरहेछ नि, प्रेम पनि छ,
होइन, तर तपाईँ प्रेम त चलिरहेछ होइन, होइन प्रेममा तपाईँ हुनुहुन्छ, प्रेम हुनुहुन्छ, त्यसलाई त्यसो त पहिले त राजनीतिशास्त्र पढाइ हुँदैन थियो नि त पहिले, तर त चलिरहेको थियो नि होइन।
चलिरहेको थियो,
अर्थशास्त्रको विद्यालय पढाइ हुँदैन थियो, तर अर्थशास्त्र त भइरहेको थियो नि, के अरे कोइन र खानेकुरा एक्सचेन्ज भइरहेको थियो होइन।
चलिरहेको भइरहेको थियो।
त्यो भने अर्थशास्त्र हो नि, त्यो त चलिरहेको थियो। त्यसै अर्थशास्त्र पढाइ हुँदैन थियो। राजनीतिशास्त्र काबिलाले चाहिँ लडाइँ गरेर आफ्नो एउटा सीमा गरेर त भइरहेको थियो।
गर्थे त्यहाँ कुनै न कुनै राजनीतिक एउटा संयन्त्र बन्थ्यो।
अनि एउटा बलियोले राष्ट्र के अरे राज्य गर्थ्यो र अरूलाई चाहिँ शासन गर्थ्यो, यति मेरो सिमाना हुन्थ्यो। त्यो पनि राजनीतिशास्त्र हो, तर चाहिँ राजनीतिशास्त्र पढाइ हुँदैन थियो। त्यसै गरी अहिले प्रेम चाहिँ भइरहेछ, प्रेमको शास्त्र पढाइ भएको छैन, त्यति मात्रै हो।
तपाईँको यो प्रेमालयको कुनै महत्त्वपूर्ण पङ्क्ति सुनौँ न, तपाईँलाई मन परेको।
अब मैले त्यसै गरी अघि भने नि, प्रेमको विभिन्न कोणबाट परिभाषाहरू हुन्छन् नि। प्रेम के हो त भन्ने यसमा चाहिँ मैले एउटा सानो ऐतिहासिक पौराणिक कथा मैले यसमा हालेको छु है। हिँड्दा हिँड्दै उनी टक्क अडिएर मलाई सुनाउन थाले। वेदमा अग्नि देवता र स्वाहा नामक रमणीको कथा छ। स्वाहा असाध्यै सुन्दर कन्या थिइन्। स्वाहा उनी अग्निलाई असाध्यै माया गर्थिन्, तर अग्निले गर्थेनन्। वर्षौँ वर्ष उनीहरूले अग्निलाई एकोहोरो प्रेम गरिरहन्। स्वाहाको अग्नि प्रेम देखेर महादेव पुत्र कुमारलाई खुल्दुली भयो। कुमारले स्वाहालाई अग्नि प्रेमबाट विचलित बनाउन धेरै प्रयास गरे, तर कसै गरी सकेनन्। अन्त्यमा कुमारले उनीलाई वरदान दिँदै भने, स्वाहा, अग्निप्रतिको तिम्रो प्रेम अनुपम छ। निश्चय नै उनी शक्तिशाली देवता हुन्। उनीद्वारा अन्य देवतालाई पनि भोजन प्राप्त हुन्छ। तर तिम्रो प्रेम उनी शक्तिशाली भएका कारण जन्मिएको होइन। तिमी उनलाई हृदयदेखि नै चाहन्छौ। तिमी सबै परीक्षामा उत्तीर्ण भएको छौ। जब जब पृथ्वीमा होमादि कार्य हुनेछ, तिम्रो नाम लिएर ब्राह्मणहरूले यो प्रेम अमर बनाउनेछन्, बुझ्नु पनि होइन? यति भनिसकेर बस सर र म सँगसँगै अगाडि बढ्यौँ। उनले थप व्याख्या गर्दै भने, तपाईँले अग्निमा चामल जौ जस्ता अन्न बलिरहेको आगोमा घिउ हालेको देख्नुभएको होला। होम गर्दा प्रयोग हुने यस्ता अन्नलाई चरु भनिन्छ। बलिरहेको आगोमा प्रत्येकपल्ट चरु हाल्दा ब्राह्मणले स्वाहा भन्ने गरेको सुन्नुभएको होला। स्वाहा तिनै अग्निको प्रेमिकाको नाम हो। प्रेमालयको उद्देश्य यस्तै स्वाहालाई पुनर्जीवित गर्ने हो भनेर। स्वाहा भन्ने जुन कथा छ त्यो त हामीले स्वाहा गर्छौँ, तर त्यो स्वाहा भन्ने कसको कथा कहाँ जोडिएको छ? प्रेमसँग जोडिएको छ।
प्रेमसँग जोडिएको छ।
यो कुरा अहिले कहीँ आएको छैन। यस्ता कुरा यो प्रेमालयमा पढाइ हुन्छ, प्रेम विश्वविद्यालय, मेरो प्रेम विश्वविद्यालय पढाइ हुन्छ। र यथार्थमा पनि ती जोडीहरू संसारमा हेर्नुहोस्, सत्य कुरा के हो भने संसारमा पहिले पुरुष र महिला भए पहिले, अनि सन्तान जन्मे, अनि तिनीहरूलाई पाल्नका लागि पोस्नका लागि राजनीतिशास्त्र, अर्थशास्त्र, नियम कानुन त्यसपछि बनाएका हुन् क्या। पहिले भयो उगर भयो भनेपछि त्यसपछि सुरु सुरुका कथा त यति खतरा छन्, यति कसैलाई अपहरण गरेर ल्यायो, कसैलाई दासी बनायो, अनेक कथा छन्।
जति समाज जटिल बन्दै गयो त्यसलाई मिलाउन गर्यो,
त्यो कहाँ प्रेम भयो, कहाँ अत्याचार भयो। प्रेमको विश्वविद्यालय वास्तवमा सुरु उ गर्छ, हेर्छ, दृष्टिकोण दिन्छ कि ए यहाँ चाहिँ हामी अन्याय परेको छौँ, मानव ऊदेखि कसरी अन्याय अत्याचार भएको छ। जहाँ प्रेम, यौन र विवाहको कुरा जब सुरु भयो, सत्ता शक्ति आफ्नो हातमा भयो, त्यसपछि अन्याय सुरु भयो। त्यस कारण प्रेमको विश्वविद्यालय यी सबै कुरा सुरुवात गर्छ क्या, त्यो खोजी भएको छैन।
त्यो खोजी भएको छैन। तपाईँलाई उत्कृष्ट लागेका प्रेम कथाहरू भन्न सक्नुहुन्छ?
अहिले मलाई
देशी विदेशी
सबैभन्दा कुरा अचम्म लाग्छ।
अथवा प्रेम उपन्यास कथा भन्नाले मैले त्यो साहित्यको कथ्यको हिसाबले भन्न खोजेको, अथवा प्रेमको कविताकै कुरा गरौँ।
ए ओके, ए ओके,
साहित्यकार उत्कृष्ट प्रेम साहित्यहरूको नाम लिँदा के को नाम लिनुहुन्छ?
मलाई त रामायण उत्कृष्ट प्रेम कथा लाग्छ। कसरी भन्नुहुन्छ भने वास्तवमा रामले रावणलाई मारे, किन मारे भन्ने कुरा चाहिँ अहिलेसम्म त्यो ऊ राक्षस थियो त्यस कारण मारे भन्ने कुरा आउँछ।
सीतालाई अपहरण पनि गर्दै नि,
अपहरण गरे होइन, त्यसको कारण थियो त। किन सीतालाई अपहरण गर्नुपर्ने कारण थियो त, त्यो कारण भयो। किन सीतालाई अपहरण गरे भने
न सीता हरिन्थिन् न रामै सुरिन्थे।
हो नि होइन, सीता हर्नु पर्ने कारण के भने जतिखेर स्वयंवरमा गएका थिए राजाहरू उनको धनुष बाण भाँच्नलाई, त्यतिखेर अगाडि रावण थिए, पछाडि राम थिए। रावणले पहिले हानेको भए त्यो शिवधनुष तोड्थ्यो, सीतासँग उनको बिहे हुन्थ्यो। तर भइदियो के भने मिथिला र अयोध्याका जो कूटनीतिक सम्बन्धका मान्छे हुन्थे, उनीहरू दुईटाको दुईटा देशको चाहिँ सन्धि गर्न पाइयो भने चाहिँ रावणलाई कमजोर बनाउन सकिन्छ भन्ने उनीहरूको उद्देश्य अनुसार उनलाई के भन्यो भने रावण तिम्रो चाहिँ त्यो सुनको लङ्का, सुनको दरबार, सुनको जो सहर थियो उनको सबै सम्पन्न, त्यो भएर उनी शक्तिशाली थिए। अनि तिम्रो सहर पुरै आगो लाग्यो, तिमी यहाँ कहाँ बसिरहेको छौ, यहाँ एउटा केटीको लागि त्यत्रो सहर आगो लागि भइरहेछ, तिमी यहाँ बसिरहेछौ भनेर उसले पनि भन्ने, उसले पनि यस्तो षड्यन्त्र रच्यो कि त्यो उनी जब जतिखेर त्यो शिव उठाउने ठाउँमा गएको थिए त्यतिखेर उसलाई यो कुराबाट बाहिर निकालियो र के अरे रामले धनुष उ गरे। तर अहिले अब त रामलाई भगवान् मान्ने जुग आयो, रामलाई भगवान् मानियो, षड्यन्त्र भयो।
तर यो प्रेमभन्दा यहाँ केही षड्यन्त्र देखियो भयो।
अनि राम र सीताको प्रेम कस्तो गजब भन्छन्, तर वास्तवमा बहुत माया गर्थे रावण सीतालाई, अनि अपहरण गरे। त्यो प्रमाण किन छ भने अपहरण गरेपछि उनलाई पनि हातपात गरेनन्, स्याहार सुहार गरे, एकदम सम्मान गरेर राखे। लास्टमा चाहिँ उनले त्यो प्रेम दर्शाउन म तिमीलाई असाध्यै माया गर्छु भनेका छन्। त्यो प्रेम कथा थियो क्या खासमा, त्यसलाई लगाएर अर्को ठाउँ जोडियो। मलाई यो उत्कृष्ट प्रेम कथा लाग्छ।
यो धार्मिक पौराणिक कुरा गर्नुभयो।
ओके, पछिल्लो साहित्य लेखियो।
पछिल्लो कालखण्डमा मानिसहरूले
साहित्यमा चाहिँ कस्तो छ भने जब हेर्नुहोस्, जबसम्म त्यो पौराणिक उसलाई टेकेर कुनै प्रेम कथा लेखिँदैन त्यो गहिरो हुनै सक्दैन। जस्तो रोमियो जुलियट भन्नुहोस्, असाध्यै संसारको विश्व प्रसिद्ध प्रेम कथा हो। त्यो सत्य घटनामा आधारित, पौराणिक उसमा आधारित। हिर राजा भन्नुहोस् तपाईँ, रोमियो के अरे ताजमहल भन्नुहोस्, या कुनै पनि कुरा भन्नुहोस्, त्यसमा चाहिँ एउटा पौराणिक कुरा जोडिएपछि त्यसको जीवन्त भएर आउँछ। त्यस कारण मलाई लाग्छ जति पनि लेखेका छन् पौराणिकमा टेकेर नयाँ साहित्यकारहरूले लेखेका छन् त्यो सबै उत्कृष्ट कथाहरू हुन्। तपाईँ सम्झिँदा पनि कसैलाई भन्दा पनि
पछिल्लो कालमा तपाईँको प्रेमालय नभन्नुहोस् है।
ए होइन म भन्दिनँ, मेरो उत्कृष्ट त्यो उत्कृष्ट प्रेम कथा होइन, यो प्रेम विश्वविद्यालय हो।
पछिल्ला नेपाली साहित्यहरूमा चाहिँ यो प्रेमको उत्कृष्ट कृति चाहिँ कुन लाग्छ त?
मैले एउटा कविताको नाम लिन्छु, एउटा उपन्यासको नाम लिन्छु है त। दिनेश अधिकारीको एउटा कविता छ, म एउटा सानो त्यसको पङ्क्ति सुनाउन चाहन्छु। प्रेम भएको भोलिपल्ट हामी पैदल यात्रामा थियौँ। प्रेम विवाह भएको भोलिपल्ट हामी पैदल यात्रामा थियौँ। जेठ असारको महिना थियो। रत्न पार्कबाट हामी आफ्नो घरतिर जाँदै थियौँ। गडाङगुडुङ भयो, अचानक पानी पर्यो। भएको एउटा सानो छाता थियो। तिमी भिज्छौ कि भनेर मैले छाता तिमीतिर लगाएँ, म भिज्छु कि भनेर तिमीले छाता मतिर फर्कायो। पानी रह्यो। मैले तिमीलाई हेरेँ, तिमी भिजेकी थियौ, तिमीले मलाई हेरे, म पनि सग्लो थिइनँ। प्रेम विवाह भएको भोलिपल्ट हामी पैदल यात्रामा थियौँ। 5 वर्षपछि, 5 वर्षपछि हामी त्यसै गरी पैदल यात्रामा थियौँ। त्यसै गरी गडाङगुडुङ गर्यो, पानी पर्यो। तिमी भिज्छौ कि भनेर तिमीले छाता तिमीतिर तान्यौ, म भिज्छु कि भनेर छाता मैले मतिर ताने। एकछिनपछि पानी रह्यो। त्यसै गरी मैले तिमीलाई हेर्दा तिमी भिजेकी थियौ, म पनि कहाँ सग्लो थिएँ र म पनि भिजेकै थिएँ। ठ्याक्कै यही शैली होइन, तर प्रेम विवाहको भोलिपल्ट र 5 वर्षपछिको यस्तो एउटा चाहिँ टट्काएर अहिलेको त्यो स्वार्थी प्रेम,
पछि अन्तर छ। तर त्यो प्रेम त हुन्छ नै नि, तर यो त स्वार्थ जस्तै 5 वर्षपछि चाहिँ प्रेम हुँदैन भन्ने कुरा जस्तो दर्छ नि, त्यस्तो हुन्छ र?
यो प्रेमको एउटा भनौँ न त्यो चाहिँ नयाँ एङ्गल। प्रेमले के भन्थ्यो भने पहिले हामी जीवन मरण सँगै साथ छौँ, तिमी बिना मेरो बाँच्न सक्दैनौ भन्थे होइन। एउटा व्यक्तिको मृत्युपछि प्रेम हुन्छ भन्ने कुरा थियो पहिले।
भौतिकताभन्दा पर प्रेम खोजियो भने
यो मैले यसको नाम किन लिएँ भने अहिलेको प्रेम त्यस्तो भइसक्यो, त्यति के अरे व्यक्तिवादी भइसक्यो होइन।
भइसक्यो।
त्यो प्रेमको भएको भोलिपल्ट किन भनियो र त्यस्तो प्रेम थियो यस्तो भयो भन्न मतलब प्रेमको एउटा आधुनिक परिभाषा हो यो, एउटा कविताको सानो पङ्क्ति हो यो। र तर यदि प्रेमको उपन्यासको कुरा गर्दाखेरि चाहिँ सरुभक्तको पागल बस्तीले प्रेमको एउटा नमुना दिन खोजेको छ कि नेपाली साहित्यमा प्रेमको एउटा नमुना प्रस्तुत गर्नु पर्यो कुन भन्दाखेरि हामीले प्रशान्त र मार्थाको प्रेम, आदि माता उसले प्रेमको बारेमा खोजी गरेको प्रशान्तले उसलाई चाहिँ देवी मानेर जुन आस्था र पुछ छ त्यो आधुनिक उपन्यासमा कुनै मिथकको सहारा नलिकन, मैले अघि भने मिथकको सहारा लिएर धेरै राम्रो राम्रो उपन्यास नेपालीमा पनि लेखेका छन्, उत्कृष्ट पनि छन्।
अर्को उपन्यासको के कुरा गर्दै हुनुहुन्छ? जस्तै प्रशान्त र मार्था।
तर यदि पुरानो नयाँ कुरा गर्दा कसैको सहारा नलिकन बौद्ध दर्शनको शून्यवादलाई एउटा टेक्नु भएको छ उहाँले, टेक्नु त भएको छ, कसैमा नटेकिकन त राम्रो हुँदै हुँदैन।
हुन सक्दैन,
जस्तो मैले उपन्यास लेख्दाखेरि एउटा चाहिँ प्रेम विश्वविद्यालयको कल्पना गरेँ, कहीँ नटेकिकन एउटा उत्कृष्ट उपन्यास बन्नै सक्दैन।
हुँदैन। विचार वा कुनै एउटा दार्शनिक भावभूमिमा टेक्न अनिवार्य छ।
टेकेर त्यसलाई दह्रो गरी न्याय गर्यो भने राम्रो हुन्छ। पागल बस्तीमा त्यो छ, त्यस कारण म त्यो दुईटाको नाम लिन्छु।
नाम लिनुहुन्छ। तपाईँको यो जुकरबर्ग क्याफे, यसमा जुन 17वटा जति कथाहरू छन्, यो कस्तो कृति हो?
हजुर,
यसमा पनि प्रेमकै कुरा ज्यादा छन्।
यो प्रेमकै उपन्यास के अरे प्रेमका 17-19वटा कथा छन्।
19वटा
प्रेमका 19वटा दृष्टिकोण, प्रेम कथा हो।
फरक फरक
प्रेम मैले कसरी लेखेँ भने प्रेम त हो, प्रेम एउटै भनिन्छ, तर होइन यसका दृष्टिकोण के के छन् त हेर्दै गर्दाखेरि एउटा सामान्य शरीरको आकर्षण होला, एउटा के अरे आर्थिक आकर्षण होला, एउटा सामाजिक आकर्षण होला होइन, एउटा चाहिँ बहुत विभिन्न आर्थिक, सामाजिक, नैतिक विभिन्न कोणहरू हुन्छ नि, अघि विश्वविद्यालय भने जस्तै विभिन्न विषयलाई टेकेर।
होला।
अनि पात्रहरू त मसँग यत्रो वर्ष पत्रकारिता गर्दा सबै थिए, त्यो कोणमा को पात्रसँग कुन विषय जुदाउँदाखेरि ठिक हुन्छ, भनेपछि यो 19वटा विषयवस्तु, 19वटा प्रेमको दृष्टिकोणको कथा हो नि।
कथाहरू हुन्। तपाईँले अन्तर्वार्ताको पनि सङ्ग्रह निकाल्नुभयो।
हजुर
मान्छेले किताबका रूपमा अन्तर्वार्ता त्यति धेरै पढ्ने प्रचलन त्यति देखिँदैन, किन आँट गर्नुभयो?
हजुर। एक दुईवटा अन्तर्वार्ता किताब निक्लेका छन् पुरानो। एकपालि त एउटा त मदन पुरस्कारै पाएको छ।
तर उपन्यासमा ज्यादा आजकल मान्छेको ध्यान छ।
त्यसकारण मान्छेको ध्यान छ होइन। तर मैले के लाग्यो भने मैले यत्रो अन्तर्वार्ता लिएँ र एउटा राम्रो अन्तर्वार्ताकारको रूपमा मलाई मान्नु पनि हुन्छ, म यो यस अर्थमा भाग्यमानी
धेरै पढिने पत्र पत्रिकामा धेरै पढिने अन्तर्वार्ता कसको भन्दा अश्विनी कोइरालाको नाम आउँछ।
पनि भनिन्छ, त्यसमा त खुसीकै कुरा हो। र त्यस्ता इन्टरभ्यू चाहिँ मैले 500वटा लिएछु, 500 जनासँग मैले अन्तर्वार्ता गरेँ। अब अन्तर्वार्ता कसो गरिन्छ भन्दा चर्चित व्यक्तिको गरिन्छ, तर म मात्र यस्तो परेँ कि कमन ढुङ्गा गिटी कुट्नेदेखि लिएर पाँचतारे होटलमा चाहिँ मात्रै खाना खाने एउटा सोख एकजना महिलाको थियो, सोख पाल्नु माछा हो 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 हो।
ए तपाईँको उनी कृति त महिलै महिलाको मात्र छ त्यहाँनिर
अनि हो त्यस्तो मान्छे व्यक्तिलाई पनि भेटेको थिएँ मैले। अनि त्यस्ता महिलाहरूको जो ढुङ्गा गिटी कुट्नेदेखि लिएर यौन व्यापार गर्नेदेखि लिएर अनुसन्धान गर्नेदेखि लिएर सबै किसिमका महिलाहरूको एउटा एकछत्र 29 जनाको त्यो कथाहरूको मतलब अन्तर्वार्ताको सङ्ग्रह थियो। मैले किन गरेँ भने कथा चाहिँ जतिसुकै सत्य लेखे पनि कथालाई कथै भनिन्छ, फिक्सन हो नि त भन्छन्, जतिसुकै गम्भीर कुरा लेखे पनि हाल्यो भन्ने हुन्छ।
मानिन्छ। कल्पना अलिअलि हालो मिसायो।
अनि मलाई के लाग्यो भने यो गम्भीर कुरा जस्ताको तस्तै ल्याउनुपर्छ। ती कथा, ती 29 जनाको त्यो अन्तर्वार्ता प्रत्येक एउटा कथा हो, यस्तो कथा हो जसले मान्छेलाई दिमाग एकदम सोच्न बाध्य बनाउँछ। अरे बाफ्रे यस्तो भन्ने खालको उनीहरूको विचार, उनीहरूको काम गर्ने शैलीदेखि लिएर भिन्ने HIV AIDS लागेको व्यक्तिले कसरी बाँचिरहेछ, यौन कर्म गर्ने महिलाले कसरी चाहिँ आफ्नो श्रीमानकै अगाडि कमाएर ल्याएर गरिरहेछिन्, यस्ता यस्ता धेरै कथाहरू होइन, जसले चाहिँ ढुङ्गा गिटी गर्दाखेरि रेडियो सुन्दै ढुङ्गा गिटी कुट्न पाए कस्तो राम्रो हुन्थ्यो होला, डिस्टर्ब मतलब आनन्द लिएर रेडियोको बोल्दै चाहन ओ हुन्छ कति फराकिलो हो, यो सबै हेर्नका लागि।
उनीहरूको आनन्दको चाहको कति क्षितिज कति फराकिलो छ।
अनि अमेरिकामा दर्जनौँ रेस्टुरेन्ट खोल्ने महिलाले सोच्ने कुरा र चाहिँ एक छाक खानाको
तपाईँ किन ज्यादा महिला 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 नाम अश्विनी छ, मान्छे झुक्किन्छन् पनि, यो महिलाप्रतिको ज्यादा लेखन किन गर्दै हुनुहुन्छ?
ओके, किनभने म सायद अब हरेक महिला प्रेमी हुन्छन्, म अलिक बढी प्रेमी भएर होला। पुरुषको लागि महिला एउटा क्युरियोसिटीको विषय हो। म पुरुष भएको नाताले म पुरुषलाई चिन्छु, मलाई कतिखेर
अथवा यो पितृसत्तात्मक समाजमा पुरुषभन्दा महिला अधीनस्थ छन्, त्यतैतिर चाहिँ उत्थानमा लागौँ भन्ने त्यो सेवाभाव अथवा आन्दोलनप्रतिको समर्थन
त्यो अचेतनमा छ कि छैन मलाई थाहा छैन। त मैले अब यस्तो भने सोचेँ भने चाहिँ अलिक गफ गरेको ठहरिन्छ, किनभने इमान्दार साथ भन्नुपर्छ, मैले त्यस्तो उद्देश्य राखेर महिलाकै उत्थान गर्छु मैले के चाहिँ गरेको छु र होइन।
र पनि महिला पात्रहरूलाई सतहमा ल्याउनु भयो,
ल्याएर काम कारण चाहिँ मलाई के लाग्छ भने म पुरुष हुँ, सबभन्दा सुरुमा पहिलो नम्बर चाहिँ म पुरुष हुँ, महिला के हुन् त? म टिनेजर हुँदा टिनेजर महिलाको चासो लाग्यो, मोडलहरूको अन्तर्वार्ता लिएँ। म विवाहित भएपछि विवाहित महिलाको भर्खर विवाह गरेर आएका व्यक्तिहरूको चासो लाग्यो। त्यसपछि म बुवा भने मेरी श्रीमती आमा बनिन्, अनि आमाहरूको समस्याको लाग्यो। मलाई सधैँभरि महिलाहरूको त्यो क्रियाकलाप मैले जोड्दै जोड्दै मलाई त्यो हेर्नमा लाग्यो।
आफ्नो जीवनसँग जोड्दै जोड्दै लिनुभयो।
अनि उसको यस्तो समस्या छ, भनौँ मलाई चाहिँ आर्थिक रूपमा चाहिँ मेरो श्रीमतीले किन पैसा कमाएर नल्याएको भनेर गाली गरिन् भने कि अरू महिला पनि यसै भन्छन् त भनेर सोध्न गएँ होइन। मलाई चाहिँ एकदम पर्यो अवश्य, प्रेग्नेन्सी हुँदाखेरि एकदम उल्टी गराइ गर्छन्, ए अरू गर्छन् गर्दैनन्।
कहिलेकाहीँ ठाकठुक पनि पर्यो।
म यस्तै गरी मेरो आँखा अगाडिका महिला, मेरो बुवा सानैमा खस्नुभयो, मेरो आमाले मलाई हुर्काउनु भयो, अनि आमाको दुःख दिएर हुर्केको अरू आमाहरूको दुःख यस्तो हुन्छ कि हुँदैन।
हुन्छ कि हुँदैन,
मलाई दिदीले हुर्काउँदै जानुभयो, दिदीले अरू दिदीले यसो गर्छन् गर्दैनन् भनेपछि मैले इजिली मैले जीवनमा जे देख्दै आएँ त्यही गर्दै आएँ।
हुर्काउँछ।
त्यसले हो
तपाईँलाई सबैभन्दा आफैले गरेको अन्तर्वार्ताहरूमध्ये एकदम उत्कृष्ट लागेको, मन परेको त्यस्तो छ कुनै?
एउटा ढुङ्गा गिटी कुटेको जुन अन्तर्वार्ता उनीमा प्रकाश भयो, त्यसले चर्चा पनि आयो, त्यसमा सन्तुष्टि लागेको छ। एकजना मोडलले भन्नुभएको थियो मलाई लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ, किन बिहे गर्नु पर्यो? लोग्ने एउटा चाहिँ लोग्ने मान्छे भनेको त एउटा वीर्य दिने केटा हो होइन, त्यस्ता किन लोग्ने मानेर पुजिराख्नु पर्यो, उसको वीर्य लिए पुगिहाल्यो नि, महिला पो हो त सर्वशक्तिमान भनेर चाहिँ उहाँले उनले विद्रोह गरेको छ नि, त्यो पनि उनीमा छ। अनि त्यस्तो मोडलको अन्तर्वार्ता त्यस्तो लाग्छ। अनि मान्छेको मूल समस्या प्रेम, विवाह र यौन हो। यौन पनि मान्छेले भन्दैन तर ठुलो समस्या हो। त्यो यौनको विषयमा 99% नेपालीलाई यौन सेक्स गर्न आउँदैन भन्ने अन्तर्वार्ता दिनुभयो। मलाई यी दुई चारवटा अन्तर्वार्ता चाहिँ साँच्चै त्यसले त्यो बेला समाज तरङ्गित गरेको थियो। त्यो अन्तर्वार्ताहरू मलाई याद हुन्छ अहिले पनि।
र अहिले पनि मान्छेले सम्झिन्छन् त्यो अन्तर्वार्ता, ए अश्विनीजीले तपाईँले पनि लिनुभएको थियो, मेरो मैले लिएको थाहा नभए पनि।
त्यसको अरू सामाजिक मूल्य तपाईँले खोज्दा कतिको पाउनुहुन्छ? चर्चा त पाउनुभयो, तर तपाईँ आफू एउटा लेखक अथवा एउटा सेवाकर्ममा लागेको मान्छे, सामाजिक रूपमा तपाईँले लेखेको कुरामा तरङ्गित हुनु मात्रै पाउनुहुन्छ कि त्यसका पोजिटिभ नेगेटिभ इफेक्ट कतिको पाउनुहुन्छ?
अवश्य पनि सुन्नुहोस्, कुनै पनि कुरा जब अनौठो लाग्छ नि, सुरुमा विद्रोह के अरे माले भन्ने थियो, जब झापा विद्रोह भयो त्यसलाई तरङ्ग ल्याएको हो, त्यसको कुनै न कुनै अर्थ रहेछ होइन, चाहे त्यसको आलोचना। माओवादी जनयुद्धले पनि ठुलो तरङ्ग ल्यायो, त्यसको केही न केही अर्थ रहेछ।
तर सबै तरङ्गका सकारात्मक परिणामहरू हुँदैन नि
नकारात्मक परिणाम हुन्छ हो भन्ने त्यही भनेपछि त्यसको सकारात्मक या नकारात्मक परिणाम हुन्छ। मैले त्यो के भन्नु भने त्यो तिन तरङ्ग भयो भने त्यो चर्चाको लागि तरङ्ग भएन, मान्छेले सोच्न बाध्य भए। 99% नेपालीलाई सेक्स गर्न आउँदैन भन्दाखेरि ए बाबा हो, किनभने भित्र धेरैको जीवन यौन जीवन कमजोर छ, धेरैको प्रेम जीवन कमजोर छ, धेरैको घरभित्र ठाकटक हुन्छ, बाहिर पो हामी लिपापोती गर्छौँ त, फेसबुकमा सेल्फी हान्छौँ, भित्र त कस्तो कथा छ नि, हरेक घरमा आर्थिक समस्याहरू छन्। त्यस कारण त्यो कुराहरू एकदम स्पष्ट रूपमा कसैले भनिदियो भने अरे बाफरे यस्तो भनिदियो यार, त्यो मेरो मनको कुरा भनिदियो भनेर कति महिलाले भने। त्यस कारण यो तरङ्गित हुनुको अर्थात् तरङ्गित गराउने उद्देश्य होइन कि त्यो भित्रको कुरा चाहिँ यो मैले यसरी राख्नै पर्छ, मैले त्यो महिला दिनेलाई तपाईँ भन्नुहोस् अब यो कुरा, अब तपाईँ भन्ने बेला भयो भनेर
भनेर भन्नु। अब तपाईँको योजना के हो अबको लेखनको?
अब ऊ निकाल्दैछु। ऊ भनेको जसरी महिलाको उनी निकाल्ने त्यसरी पुरुषले पनि धेरै ठुलो काम गरेका छन्। अब महिलाको पक्षमा हेरेँ सबै थोक हेरेँ, टिनेजरदेखि एउटा आमा बनेको महिलादेखि लिएर आमा हुनेहरूको बुढाहरूसँग कुरा गरेँ, तर अब पुरुषहरूको चाहिँ आएको रहन्छ। अब पुरुषहरूले पनि आफ्नो ठाउँमा कति कति ठाउँमा विद्रोह गरेका छन्, कति ठाउँमा चाहिँ समाजलाई अर्कै तरिका अर्कै बाटोबाट लगेका छन्, तर तिनीहरूको चर्चा छैन। त्यो चर्चा सामान्य पुरुष जसले चाहिँ भित्र विद्रोह गरेका छन् र समाजलाई परिवर्तन ल्याएका छन्, यस्तो पुरुषहरू चाहिन्छ, यस्तो पुरुषहरूको आएको रहन्छ अन्तर्वार्ता।
सामान्य पुरुषहरूको
अनि मैले तिनै त्यही अन्तर्वार्तासँग कस्तो भने अन्तर्वार्ताको माध्यमद्वारा पनि कथा भन्न सकिन्छ भन्ने मेरो एउटा स्लोगन हो।
अन्तर्वार्ता सङ्ग्रह नै आउँदैछ, सकिन्छ।
ए बाबा
तपाईँको कथा भन्ने यो जुन अन्तर्वार्ताको शैली छ त्यो निरन्तर चलोस्।
हस्
तपाईँका राम्रा राम्रा कृतिहरू ब्लकबस्टर बिकुन्, हाम्रो शुभकामना छ।
हस् हस्, thank you thank you.
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो जनता टेलिभिजनलाई हार्दिक धन्यवाद, अशेषलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अश्विनी कोइराला। उहाँ अहिले बजारमा निकै चर्चितहरूमध्येका एक लेखक हुनुहुन्छ। हामी अर्को हप्ता फेरि किताबका कुरामा यस्तै रमाइलो कुराकानीका साथ अतिथिसँग आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।